राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले 2062-63 को राजनैतिक परिवर्तनपछि दिल्लीको 12 बुँदे सम्झौताको भरिया बनेर आएका भन्दै यही गलत बाटोलाई अघि बढाउन खोजे देश गम्भीर दुर्घटनामा फस्ने धारणा राखेका छन्। देश र जनताप्रति माया बढाउनका लागि काङ्ग्रेस, एमाले र माओवादीलाई सुझाव दिँदै लिङ्देनले सुध्रने संकेत नदेखिए राप्रपाले नयाँ सङ्घर्षको नेतृत्व गर्ने चेतावनी दिएका छन्। अध्यक्ष लिङ्देनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने र प्रदेश तह खारेज गर्नुपर्ने बताएका छन्। जनतालाई धर्मनिरपेक्षता, गणतन्त्र, संघीयताको भारी बोकाइएको र देशलाई दलहरूले सिन्डिकेटको शिकार बनाएकाले त्यसलाई उल्टाउनका लागि जनता काठमाडौँ घेर्न तयारी गरिरहेको बताएका छन्। उनले जनता जागेर आएको दिन व्यवस्थाबाट भाग्ने बाहेकको कुनै विकल्प नहुने भन्दै लिङ्देनले त्यस्तो अवस्था आउन नदिन दलहरू नै राष्ट्रिय मेलमिलाप गर्न तयार हुनुपर्ने धारणा राखेका छन्।
ठुल्ठुला भ्रष्टाचार काण्डमा पनि सँगै छन्, विदेशीहरूको मालिक्याइलाई स्वीकार गर्ने सन्दर्भमा पनि सँगै छन्। समग्रमा यो देशलाई यो अवस्थामा पुर्याउनको लागि अहिलेका ठुला हौँ भन्ने सबै राजनैतिक दलहरू समान रूपमा जिम्मेवार छन्। हाम्रो देशमै पनि गाईगोरुको संरक्षणको कुरा मात्र होइन, गिद्ध संरक्षण केन्द्रहरू स्थापना भइसकेका छन्। देशको अर्थतन्त्र जुन अवस्थाबाट गुज्रिराखेको छ त्यसको एकमात्र जिम्मेवार भनेको अहिलेको सत्तामा बस्ने प्रमुख राजनीतिक दलहरू हुन्।
लिङ्देनले धार्मिक द्वन्द्व निम्त्याउनका लागि धर्मनिरपेक्षता ल्याइएको जिकिर गरेका छन्। गणतन्त्रका पक्षधर नेपालका सबैभन्दा जेठोदेखि कान्छो पार्टी एउटै कित्ताको भएको बताउँदै उनीहरूबाट देशमा समृद्ध सम्भव नरहेको लिङ्देनले बताएका छन्। प्रदर्शनमा राप्रपाले गौ हत्याको विरोध तथा हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचार काण्डको पुनः छानबिनको माग गरेको छ।
यो संघीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन। हामी सिंहदरबारमा रहेको अधिकार गाउँमा जानुपर्छ, जनताको घर दैलोमा पुग्नुपर्छ भन्नेमा तपाईँभन्दा बेसी प्रतिबद्ध छौँ हामी, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर यो प्रदेश तह खारेज गरौँ, सल्लाह नै खारेज गरौँ। धर्मनिरपेक्षता सङ्घीयताको भारी बोकाउनु भयो, देशलाई तपाईँहरूले आफ्नो सिन्डिकेटको शिकार बनाउनु भयो, तपाईँहरूले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्।
विरोध प्रदर्शनमा आएका सहभागीहरूले संघीयता खारेज गर, हिन्दू राष्ट्र घोषणा गर लगायतका नारा बोकेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए भने गौ हत्या बन्द गर्नुपर्ने बताएका थिए।
प्रतापको निर्वाचित आएको चुनाव।
आजको प्रदर्शन खास यो भ्रष्टाचार विरुद्ध अनि गौ हत्याको विरुद्धमा देशमा सनातन धर्म हिन्दू धर्मको चाहिँ कायम गर्ने, सङ्घीयता खारेज गर्ने, यिनीहरू सबै हुन्।
त्यसकारण तपाईँ देशमा राजासहितको प्रजातन्त्र चाहनुहुन्छ, कसैले गर्नु नपर्ने परिस्थिति आओस् भन्ने चाहनुहुन्छ भने यी पार्टीहरूलाई पल्टाउनै पर्छ, यिनीहरूलाई फ्याँक्नै पर्छ।
हामीले यो नेपालमा भइरहेको यो गौ हत्या सम्बन्धी जहाँ कि विश्वले मानिरहेको एउटा हिन्दू राष्ट्र नेपाललाई आज च्यालेन्ज दिनलाई यो विदेशी तस्करीहरू जुन पूर्वका छन् सबै राई लिम्बू मङ्गोलियमहरू यो पक्षमा छैनन् कि जसले हाम्रो नेपाललाई ध्वस्त पार्नका लागि गौ हत्या हाम्रो एउटा राष्ट्रिय जनावरलाई एउटा हेपेको अवस्थामा हाम्रो हिन्दुत्व 81%लाई च्यालेन्ज दिएको हुनाले हामी यसको विरुद्धमा उत्रिएका हौँ।
त्यसको एक मात्र विकल्प नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी। र म गौरवका साथ आँखामा आँखा जुदाएर भन्न चाहन्छु, हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु, सरम मानेर काम गर्छौँ। हामीले।
राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले देशमा राजसंस्था कायम हुने हो भने अहिलेको छाडातन्त्र अन्त्य हुने दावी गरे।
सरकार चलाउने काम जनताको, प्रधानमन्त्रीको कार्यकारी अधिकार, प्रधानमन्त्रीको नैतिक शक्तिको रूपमा संविधानभित्रको राज संस्था हामीले राख्यौँ भने देशमा सन्तुलन कायम हुन्छ, वैदेशिक सन्तुलन कायम हुन्छ र अहिलेको छाडा तन्त्र, जनतामाथिको लुट तन्त्र, सुशासनको नाममा कुशासनको अत्याचार, यो नियन्त्रण हुन्छ।
विरोध प्रदर्शनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका शीर्ष नेताहरू पनि सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथ अमृत ढकालको रिपोर्ट।